दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेट तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका निलम्बित महामन्त्री डा मुकुल ढकालले आफ्नो कारबाही सम्बन्धी कुनै पनि पत्र अद्यावधिक नगर्न निर्वाचन आयोगलाई पत्र लेखेका छन्। आइतबार निर्वाचन आयोगमा दर्ता भएको पत्रमा ढकालले पदमुक्त गरिएको बारे आफूलाई कुनै जानकारी नभएको र यदि त्यस्तो पत्र आएमा अवैधानिक ठहर गर्दै अद्यावधिक नगर्न आग्रह गरिएको छ। रासपाको महामन्त्री पार्टी प्रवक्ता र केन्द्रीय सदस्यबाट हटाउने निर्णय कार्यान्वयन नगर्न निर्वाचन आयोगमा निवेदन दिएका हुन्। ढकालले आयोगमा निवेदन दिँदै रासपाले आफूलाई पदबाट हटाएको पत्र अहिलेसम्म नपाएको र राजनीतिक दल सम्बन्धी ऐन अनुसार आयोगमा पार्टीको विवरण अद्यावधिक नगर्न आग्रह गरेका छन्। उनले आफूलाई सफाईको अवसर नै नदिएर पदबाट हटाइएको दावी गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी भर्खरै नयाँ सरकार निर्माण भएको छ। परम्परागत प्रतिस्पर्धी दलहरूले सरकारमा सहकार्य गर्न सहमत भएर साझा समझदारी सार्वजनिक गरेका छन्। दलहरूका निर्णयले जनमतको प्रतिनिधित्व र स्वामित्व दुवै ग्रहण गरेको हुन्छ। सरकार र संसद आवधिक हुन्, तर दलहरू सार्वकालिक हुन्। दल र तिनका नीतिले देशको विकास, समृद्ध र अग्रगतिका लागि भूमिका खेल्दछ। संसदमा रहेका दलहरू प्रतिस्पर्धी र सहयात्री दुवै हुन्। विषय र एजेन्डाका आधारमा दलहरूले सहकार्य गर्नु र प्रतिस्पर्धा गर्नु सामान्य विषय हो। पार्टीका काम कारबाही वा तिनका विचार निर्माणको भूमिकालाई प्रभावकारी बनाउन सक्दा मात्र नेपालको भविष्यप्रति आशा जगाउन सकिनेछ। लोकतन्त्र जनमतका आधारमा चल्ने व्यवस्था हो। लोकतन्त्रमा निर्धारित कानुनी व्यवस्थाका आधारमा निर्वाचनका माध्यमबाट जनमतको परीक्षण हुन्छ। जनमतको प्रतिनिधित्व दलहरूले गर्दछन्। संसद जनप्रतिनिधि गर्ने सर्वोच्च थलो हो, जसले सरकारका कामहरूको परीक्षण, नयाँ कानुनको निर्माण वा संशोधन गर्दछ र विधि निर्माणका लागि छलफल र बहसमा भाग लिने गर्दछ। बहसको समाप्तपछि निर्णयहरू कार्यान्वयनमा पठाउँछ। सामान्यतया संसदीय प्रणालीमा बहुमत प्राप्त दलको नेता प्रधानमन्त्री हुन्छ र उनले नियुक्त गरेका संसदका सदस्यहरू मन्त्री परिषदका सदस्य हुन्छन्। कार्यकारी अधिकार ग्रहण गर्दछ। संसदीय प्रणालीमा सरकारको गठन र विघटन संसदहरूको हातमा हुन्छ। यो संसदको सामान्य प्रक्रिया पनि हो। संसदमा दलहरूको उपस्थितिले नै मुलुकको शक्ति सन्तुलनको तस्बिर देखाउँछ। नेपालको संसदमा यसअघि तेस्रो दलले पहिलो र दोस्रो दलको समर्थनमा सरकार सञ्चालन गरेको थियो। अहिले प्रमुख दुई दलको सहकार्यमा प्रधानमन्त्री केपी शर्मा ओलीले दुई तिहाई मतले विश्वासको मत पनि प्राप्त गरेका छन्। नेपालको राजनीतिक इतिहासमा यस्तो विश्वास निकै थोरै पटक मात्र प्राप्त भएको छ। यसैले यो अवसर ऐतिहासिक र महत्त्वपूर्ण मानिएको छ। वर्तमान अवस्थामा सामाजिक लोकतन्त्रमा विश्वास राख्ने दलका नेता कार्यकर्ताले संसदलाई वर्ग सङ्घर्षको एउटा मोर्चाका रूपमा बुझ्न उपयुक्त देखिएको छ। विगतमा लोकतन्त्र र त्यसको अभ्यासमा कमजोरी रहन गएकाले मानिसका सामूहिक क्षमतामा विकास भएन। नेपाली समाजमा प्रकट भएको वर्ग सङ्घर्ष र अन्य मुलुकमा प्रकट भएको वर्ग सङ्घर्ष पृथक देखिन्छ। यो पृथक चरित्रले नेपाली क्रान्तिको चरित्र नै पृथक ढङ्गले अगाडि बढेको छ। अहिले त्यस्तै भएको छ काङ्ग्रेस एमालेको सरकारले। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले आज प्रधानमन्त्री एवं मन्त्री परिषदको कार्यालयमा सबै मन्त्रालयका मन्त्री एवं सचिव र राष्ट्रिय योजना आयोगका उपाध्यक्ष एवं सदस्यहरूलाई निर्देशन दिँदैछन्। प्रधानमन्त्री ओलीले सरकार गठन भएपछि पहिलोपटक उप प्रधानमन्त्री दय प्रकाशमान सिंह र विष्णुप्रसाद पौडेल सहित सबै मन्त्री तथा सचिव र योजना आयोगका पदाधिकारीहरूलाई निर्देशन दिन लागेको सिंहदरबार स्थित प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सो अवसरमा सबै मन्त्रालयका सचिवहरूले आ-आफ्नो मन्त्रालयको वस्तुस्थिति एवं कामकाजका बारेमा जानकारी गराउने बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी उता भने त्रिशुली नदीमा हराएका दुईवटा बस खोज्ने क्रममा निराशा मात्रै भेटिएको छ। थप खोजी कार्य अगाडि बढाउने कि रोक्ने भन्ने विषयमा छलफल गर्न जिल्ला सुरक्षा समितिको बैठक बस्न लागेको छ।
सिमलताल पहिरोमा बगेका बस र यात्रुको खोजी गर्न आएको भारतीय प्राविधिक टोली पनि आइतबार आज स्वदेश फर्किने भएको छ। भारतीय प्राविधिकहरूलाई आइतबार विदाई गरिने चितवनका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिए। यस विषयमा छलफल गर्न जिल्ला सुरक्षा समितिको बैठक बस्दैछ। हालसम्म शव फेला परी शनाखत भएका र शव पनि फेला पर्न नसकेका बेपत्तालाई सरकारको निर्णय बमोजिम मृतक मानेर राहत प्रक्रिया सुरु गरिने जानकारी आएको छ। खोजीमा प्रयोग गरेको 19 किलोको चुम्बक पनि त्रिशुली नदीमा हराएको छ। खोजी कार्य गर्ने वा नगर्ने वा नेपाली टोलीले मात्रै खोजी गर्ने भन्ने बारे समितिमा निर्णय हुने प्रमुख जिल्ला अधिकारी यादवले जानकारी दिएका छन्। भारतको राष्ट्रिय आपद मोचन बलका प्राविधिकहरू प्रविधिसहित एक हप्ताका लागि खोजीमा सघाउन नेपाल आएका थिए। पहिरोमा परेर त्रिशुली नदीमा बेपत्ता भएका दुईवटा बस शनिबार 15औं दिनमा पनि नभेटिएपछि खोजीका लागि अन्यलता बढेको हो। गोताखोर र सोनार क्यामेरासहित खोजीमा संलग्न भारतीय टोलीले हिजो शनिबार 14 किलो र 19 किलोका दुईवटा चुम्बक प्रयोग गरेका थिए। तीमध्ये 19 किलोको चुम्बक पानीको बेगले त्रिशुलीमै हराएको छ। 4 गोताखोरसहित आएका 12 जना प्राविधिकहरूले अघिल्लो आइतबारदेखि खोजी सुरु गरेका थिए। उपलब्धि हात नपरेपछि भारतीय टोलीले हालसम्म गरेको कामको समीक्षा गरेर धन्यवादसहित फिर्ता पठाइने यादवले जानकारी दिएका छन्। गत असार 28 गते शुक्रबार बिहान 3:30 बजीतिर काठमाडौँबाट गौरतर्फ जाँदै गरेको प्रदेश 03001 ख 2495 नम्बरको गणपति यातायातको बस र वीरगञ्जबाट काठमाडौँ जाँदै गरेको बागमती प्रदेश 03006 ख 1516 नम्बरको एन्जल नामको यात्रुवाहक बस नारायणगढदेखि करिब 23 किलोमिटर पूर्व उत्तर सिमताल सिन्दुरे गैरामा झरेको लेदोसहितको पहिरोमा बग्दै त्रिशुलीमा खसेर बेपत्ता भएका छन्। चितवन जिल्ला प्रशासनका अनुसार दुवै बसमा 65 यात्रु थिए। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेस कहिले प्रतिपक्ष त कहिले दोस्रो र तेस्रो दलको सारथीका रूपमा सत्तामा पुग्दै आएको छ। वर्तमान संसदमा सबैभन्दा ठूलो दल भए पनि अहिले फेरि नेकपा एमालेको सारथीका रूपमा सत्तामा दोस्रो इनिङ सुरु गरेको काङ्ग्रेस यसबीचमा दुईपटक प्रतिपक्षमा बस्यो। प्रधानमन्त्री पहिला आफूले पाउनुपर्ने अडानपछि एमाले माओवादी मिल्दा गत आम निर्वाचन लगत्तै पहिलोपटक काङ्ग्रेस प्रतिपक्षमा बस्नुपर्ने परिस्थिति बन्यो। त्यसपछि माओवादीलाई विश्वासमा लिन संस्थापन र इतर नभनी सिङ्गो काङ्ग्रेस एक भएर लागि पर्यो। फलस्वरूप 3 महिनामै माओवादीसँगको पुरानै गठबन्धन बिउताएर सत्तामा पुग्यो भने राष्ट्रपति समेत पाउन काङ्ग्रेसले सफल भयो। त्यसपछि नेपाली काङ्ग्रेस झण्डै एक वर्ष माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भयो। सरकारमा रहुन्जेल काङ्ग्रेस आन्तरिक किचलोमै अल्झियो। पार्टीमा आफू अनुकूलको रणनीति बनाउन दुवै खेमाका नेताहरू केन्द्रित रहँदा त्यसको असर सरकारमा पनि पर्यो। खास गरी इतर समूहले त आफ्नै पार्टी सहभागी सरकारको निरन्तर आलोचना गरिरह्यो। सहयात्रीबाटै विभिन्न तवरबाट असहयोग भएपछि 21 फागुन 2080मा प्रचण्डले समीकरण फेरेपछि काङ्ग्रेस दोस्रो पटक प्रतिपक्षमा पुग्यो। त्यसपछि प्रचण्डसँग इखिएको काङ्ग्रेस फेरि सत्तामा पुग्न एकजुट देखियो। सहकारी ठगी प्रकरणमा रासोपा सभापति समेत रहेका निवर्तमान गृहमन्त्री रवि लामिछाने विरुद्ध काङ्ग्रेसको एक स्वर सुनिन्थ्यो। एमालेसँग मिल्ने सवालमा पनि काङ्ग्रेस नेताहरू बाहिर नखुले पनि एकमत भएर लागि परेका थिए। अन्तत 17 असारमा दुई ठूला दल मिल्ने प्रस्तावमा एमाले सहमत भयो। यो सँगै काङ्ग्रेसले अहिले सत्ता सहयात्रीका रूपमा दोस्रो इनिङ्स सुरु गरेको छ। सत्ता सहयात्राको सुरुवातसँगै काङ्ग्रेसमा फेरि असन्तुष्ट चुलिएको छ। भागबण्डाको विषयलाई लिएर नेपाली काङ्ग्रेसमा संस्थापन पक्ष शेरबहादुर देउवा समूह र संस्थापन इतर समूह शेखर कोइराला र गगन कुमार थापा बीच विवाद चर्किएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी हुने क्रममा सङ्घदेखि प्रदेशसम्मै सभापति देउवाले एकलौटी गरेको भन्दै इतर पक्षले चित्त बुझाएको छैन। यस्तो अवस्थामा संस्थापन समक्ष आफ्नो हकको भाग दाबी गर्न इतर पक्ष भेला तथा छलफलहरूमा जोड्दै आइरहेको छ। सङ्घमा नेपाली काङ्ग्रेसले पाएको 10 मध्ये 3 मन्त्रालय मात्रै पाएको इतर समूहले प्रदेश सरकार गठनको विषयमा पनि सभापति देउवाले एकलौटी गरेको भन्दै असन्तुष्ट जनाएको छ। सङ्घमा 4 मन्त्री पाउनुपर्ने अडान राखे पनि 3 मात्रै दिएपछि शेखर गगन समूहको असन्तुष्ट बढेको छ। यो समूहबाट सङ्घमा बद्री पाण्डे, प्रदीप पौडेल र रामनाथ अधिकारी मन्त्री बनेका छन्। यद्यपि सङ्घीय सरकारमा मन्त्री पठाएको विषयमा देउवासँग इतर खेमाले असन्तुष्ट जनाएको थिएन, तर पार्टीभित्र समावेशी नभएको भन्दै चर्को असन्तुष्ट देखिएको थियो। सचेतक समेत रहेकी संस्थापन पक्षकी सांसद सुशीला थिङले मन्त्री परिषदमा 33% महिलालाई स्थान नदिएको भन्दै सदनमै असन्तुष्ट जनाएकी छन्। दलितलाई पनि व्यवस्था गरिएकोमा काङ्ग्रेसभित्र चर्को विरोध देखिएको छ। काङ्ग्रेस एमाले बीच बागमती गण्डकी सुदूरपश्चिम प्रदेश सरकारको नेतृत्व काङ्ग्रेसले गर्ने सहमति बनेको थियो। काङ्ग्रेस र नेकपा एमाले बीचको सहमतिपछि लुम्बिनी बागमतीमा नयाँ सरकार बनेको छ। यी दुवै ठाउँमा काङ्ग्रेसभित्रै किचलो छ। लुम्बिनीको मन्त्री छनौटको विषयलाई लिएर लुम्बिनी सभापति अमरसिंह पुलले पार्टी सभापति देउवालाई ध्यान आकर्षण पत्र पठाए।
दर्शक महानुभाव, त्यसैगरी गोर्खाको धारचे गाउँपालिका 5 सिङ्लामा पहिरोले एक घर पुर्दा 5 जना बेपत्ता भएका छन्। आज बिहान 3 बजे गएको पहिरोले स्थानीय जितबहादुर गुरुङको घर पुरिँदा 5 जना बेपत्ता भएको गाउँपालिका अध्यक्ष गाउँपालिकालाई उद्धृत गर्दै जिल्ला प्रहरी कार्यालय गोर्खाका सूचना अधिकारी डीएसपी रमेश कुमार श्रेष्ठले जानकारी दिए। उनका अनुसार दुर्गम स्थान भएकोले पहिरो घटनास्थलतर्फ गइरहेको छ। प्रहरी टोली गोर्खा लाप्रक र रामेछापबाट माछाखोलाबाट घटनास्थल जाँदैछ। प्रहरी पुग्न 4 घण्टाको पैदल हिँडेर पुग्नुपर्ने भएकाले केही समय लाग्ने उनले बताएका छन्। घटनाको थप विवरण आउन बाँकी छ।